रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो सान हाम्रो।
सन् 1767 अगस्त महिनामा सिन्धुलीमा गोर्खा राज्य र इस्ट इन्डिया कम्पनीको पहिलो लडाईँ भएको थियो। गोर्खा राज्यलाई पराजित गरेर उत्तरबाट कम्पनी सरकारमाथि आउन सक्ने अप्ठ्यारो परिस्थितिलाई अन्त्य गर्ने उद्देश्यका साथ क्याप्टेन जर्ज किनलकको नेतृत्वमा 2400 सेनाको फौज र गोर्खाली सेनाबीच भएको सिन्धुली युद्धमा अंग्रेजले नराम्रोसँग हार बेहोर्नु परेको थियो। सो हारपछि पहाडी युद्धमा गोर्खालीलाई हराउन नसकिने बुझेका अंग्रेजले 47 वर्षसम्म गोर्खालीसँग युद्ध गर्ने हिम्मत जुटाउन सकेनन्। नमस्कार, म मिलन, अहिले तपाई हेर्दै हुनुहुन्छ सिर्जना टिभी। यस भिडियोमा नेपाल अंग्रेज बीच भएको पहिलो युद्ध र त्यससँग जोडिएका महत्त्वपूर्ण विषयमा जानकारी प्रस्तुत गर्दैछु। भिडियो पुरा हेर्नुहोला। साथै यस्तै भिडियोको लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हिमालय क्षेत्रको गढवालदेखि सिक्किमको 1500 माइल लामो तराई सिमानामा काठमाडौँ दरबार र इस्ट इन्डिया कम्पनीको स्वार्थ जुट्दा युद्ध असम्भावी भएको थियो। सन् 1600 मा ब्रिटिस महारानी एलिजाबेथ प्रथमको स्वीकृतिबाट जारी रोयल चार्टरले जन्माएको एउटा व्यापारिक कम्पनी इस्ट इन्डियाले स्थापनाको दुई शताब्दीमा विश्वको ढाँचा नै फेरिदियो। मुगल शासकहरूको निगाहमा सियो बनेर भारत पसेको यो कम्पनी एसियाको व्यापारमा मात्रै सीमित रहेन। यहाँको रहनसहन, संस्कृति, भू राजनीतिमा गहिरो प्रभाव पार्दै सैन्य आक्रमणदेखि क्षेत्र विस्तारसम्म गर्न पुग्यो। पहिला राजा रजौटाहरूका मद्दतबाट भारतमा फ्रान्सेली प्रभाव निर्मूल पार्न सफल भएको कम्पनी पछि तिनै राजा रजौटाहरूका अन्तर्विरोधहरूमा डिभाइड एन्ड रुल नीति अनुसार खेल्दै शासक बन्न पुग्यो। कलकत्ताको पोर्ट विलियममा मुख्यालय रहेको कम्पनी बहादुर अनेक घटनाक्रमहरूका बीच भारतमा एउटा ठूलो विस्तारवादी सैन्य शक्तिको रूपमा जम्यो। मुगल शासन दिल्लीमा सीमित हुन पुगेको त्यो बेला दक्षिणको हिन्दू मराठा, पश्चिमको पन्जाब र उत्तरमा नेपाल यानि कि गोर्खा राज्य कम्पनीका लागि चुनौती बन्दै थियो। मुगलको अधोगति र हिन्दू शक्तिहरूको उदय कम्पनीको हितमा थिएन। मराठा, पन्जाब र गोर्खालीलाई हिन्दू धर्मले जोड्दा कम्पनीको स्वार्थ धरापमा पर्न सक्थ्यो। नभन्दै सन् 1747 मा पृथ्वीनारायण शाहले नुवाकोट जितेर काठमाडौँ उपत्यकालाई भोटसँगको व्यापारमा जोड्ने उत्तर पश्चिम नाका कब्जामा लिएपछि कम्पनीको चिन्ता एक्कासी बढ्न थाल्यो। पृथ्वीनारायणले सन् 1762 मा मकवानपुर र 1763 मा धुलीखेल कब्जा गरेर भोटसँगको व्यापारमा कर लगाएपछि कम्पनी सोझै बाजिने बहानाको खोजीमा लाग्यो। गोर्खाली महत्वाकांक्षाबाट त्रसित काठमाडौँका राजा जयप्रकाश मल्लले मद्दतका लागि कलकत्तालाई गुहार्दा कम्पनीले त्यो मौका पनि पायो। गोर्खाले व्यापारका नाकाहरूमा लगाएको चर्को कर र उत्तरबाट आइलाग्न सक्ने अप्ठ्याराहरू पन्छाउँदै फाइदा लिने ताकमा रहेको कम्पनी मौका छोप्न अग्रसर भइहाल्यो। कप्तान जर्ज किनलक लगभग 2400 फौज लिएर पटनाबाट जनकपुर हुँदै काठमाडौँ रवाना भए। यसरी 1767 अगस्त सम्वत अनुसार भदौको महिनामा सिन्धुलीमा गोर्खा राज्य र इस्ट इन्डिया कम्पनीको पहिलो लडाईँ भयो। किनलकको फौज निकै तयारीका साथ पटनाबाट सिन्धुलीतर्फ लागेको थियो। त्यसअघि बङ्गालका नवाब सिराज उद दौलालाई हराएका किनलकलाई कम्पनीले ठूलो आशाका साथ नेपाल अभियानमा पठाएको थियो। तर तराईको घना जङ्गल, घटी नसकेका नदीनाला र पहाडी रणभूमिले किनलकलाई साथ दिएन। रसद पानीको व्यवस्था भरपर्दो नहुँदा भोको फौजको मनोबल गिर्यो।
पथप्रदर्शकहरूले बाटो बिराए। जंगली जनावरले तर्साएका सैनिकहरू विद्रोह गरेर फर्किन थाले। यता पहाडी क्षेत्रको युद्धमा अभ्यस्त गोर्खालीहरूले जमिन र जागिरको लोभमा स्थानीय जमिनदारहरूलाई पनि आफ्नो बनाएका थिए। परिणाम सिन्धुली गढी र हरिहरपुरमा नराम्रो हारपछि किनलक पछाडि फर्किन बाध्य भए। यस युद्धको हारबाट गलेका कप्तान किनलक त्यसको 3 वर्षभन्दा बढी बाँचेनन्। कम्पनीको प्रतिष्ठा जोगाउने चुनौतीमा रहेका गभर्नर जनरल हेस्टिङ्सले यो असफलताको लागि किनलकलाई जिम्मेवार ठहराउँदै तत्काल अर्को आक्रमणको तयारी गर्ने आवेगपूर्ण आदेश दिए। तर किनलकबाट रणभूमिको सविस्तार विवरण पाएपछि उनी रोकिए। त्यसपछि मैसुर र मराठासँग भिड्न परेकोले कम्पनीले उत्तरतिर ध्यान दिन पाएन। इतिहासकार योगेश राजका अनुसार यी दुई राज्यमाथिको विजयले अंग्रेजहरूको नेपाल युद्धको घाउमा मलम त लगायो, तर चोट बिर्साउन भने सकेन। किनलक अभियान तुइएको 47 वर्षपछि सन् 1814मा दोस्रो पटक कम्पनीको फौज पहाडी भूभाग, नदीनाला, बाटाघाटा र खोजहरूमा पहिलाको भूल नदोहोर्याउने तरिकाका साथ चुरे उक्लियो। गोर्खाली सेनाले सन् 1767मा कप्तान किनलकलाई हराएको उच्च मनोबलका साथ 1768को इन्द्र जात्राको दिन जयप्रकाश मल्लको कान्तिपुर राज्य कब्जामा लिएको थियो। पृथ्वीनारायणले त्यसपछि एक एक गर्दै उपत्यकाका तीनवटै राज्य आफ्नो बनाएर राजधानी पनि नुवाकोटबाट काठमाडौँ सारे। त्यसको 7 वर्षमा पृथ्वीनारायण शाहको मृत्यु भएपछि पनि गोर्खाली राज्य विस्तार जारी रह्यो। 19औं शताब्दीको सुरुमा भीमसेन थापा मुक्तियार हुँदा नेपाल पूर्वमा भुटान र पश्चिममा राजा रणजित सिंहको पन्जाब राज्यसम्म छोएको विराट साम्राज्य थियो।
हिमाल झैँ अटल यो, झुकेन यो कहिले, लत्रेन यो कहिले।
हवस् त, यो भिडियोमा यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला। अहिलेलाई बिदा दिनुहोस्। धन्यवाद।